माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु। किनभने उहाँले दुईटा पासपोर्ट युज गरेको भएको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन।
मेरो भन्नु के छ भने उनीहरूले जे जे छ सबै खोलेर देखाइदिनु। उनीहरू छ पावरमा, जहाँ जहाँ छ जे जे अब मन गर्न त्यो कुरा त जसको पनि भन्न पाइन्छ, तर प्रुफ टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किना हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ।
टिकापुर जमिनको कुरो।
र मैले किनेको 52 53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो, कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्। तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु है।
टिकापुरमै गएर
टिकापुरमै गएर हेर्नुहोस्, टिकापुरमै गएर हेर्नुहोस्, कार्यालयमा गएर हेर्नुहोस्, किन राइट टु इन्फर्मेसन छ, सबै त्यहाँ कागजात खोलेर हेर्नु होला तपाईँहरू प्लिज। म तपाईँलाई त्यो भन्छु।
गृहमन्त्रीको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ भन्ने कुरो हो कि
अब मैले कसरी हेरेँ, जनताले कसरी हेरेँ त्यो सोध्नुहोस् न।
उता पुलिसले
यो त डेमोक्रेसी हो नि, यो हुकुमी शासन हो र। हामीले जनताको बचाउ नेपाली कङ्ग्रेसले जहिले पनि गरेर आएको छ र अहिले पनि हामी गर्ने नै छौँ। र अन्याय होइन,
कैलाश सिरोहियाको चाहिँ विशेष बचाउ देखियो।
बचाउ गरेर बोल्यो नि काङ्ग्रेसले आज।
अब होइन, यस्तो कैलाश सिरोहियाको कुरा के हो मलाई थाहा छैन, किन मैले उहाँको केस फलो गरेको छैन। तर हामी चाहिँ यो जुन यो सहकारीको केस छ, यसको त सबैलाई थाहा छ, पीडितहरू यति रोइरहेछन्, यो के अरे घाँस दाउरा काटेर यो कति दुःख गरेर बचाएको पैसा चाहिँ हिनामिना भएको छ। अब यसको बारेमा अब यसको पक्षमा यसको छानबिन होस्, यो न्यायोचित यसको चाहिँ कन्क्लुजनमा लगौँ भन्दाखेरि अब सदनको काम होइन यो, यो पनि नगर्ने त के गर्ने हो त
साग बेचेर भन्ने गरिन्छ अरे।
अस्ति
सदनमा?
अब के गर्ने तपाईँहरू?
गृहमन्त्रीले म्याम एउटा
माननीयज्यू, गृहमन्त्रीज्यूको अस्तिको कुरालाई आज चाहिँ काङ्ग्रेस माननीय बद्री पाण्डेज्यूले चाहिँ चुनौती दिनुभएको छ नि, पुष्टि गरेर देखाउनुहोस् भनेर, के भन्नुहुन्छ यसमा?
जस्तो तपाईँको बारेमा पनि गृहमन्त्रीले बोल्नु भएको थियो होइन, यसमा केही भन्नु छ?
अब यो यसो हेर्नुहोस्, मेरो भन्नु के छ भने उनीहरूले जे जे छ सबै खोलेर देखाइदिनु। उनीहरू छ पावरमा, जहाँ जहाँ छ जे जे अब मन गर्न त्यो कुरा त जसको पनि भन्न पाइन्छ, तर प्रुफ टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किना हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ।
टिकापुर जमिनको कुरो।
र मैले किनेको 52 53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो, कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्। तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु है।
टिकापुरमै गएर।
चुनौती होइन तपाईँको?
टिकापुरमै गएर हेर्नुहोस्, टिकापुरमै गएर हेर्नुहोस्, कार्यालयमा गएर हेर्नुहोस्, किन राइट टु इन्फर्मेसन छ, सबै त्यहाँ कागजात खोलेर हेर्नु होला तपाईँहरू प्लिज। म तपाईँलाई त्यो भन्छु।
गृहमन्त्रीको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ भन्ने कुरो हो कि।
अब मैले कसरी हेरेँ, जनताले कसरी हेरेँ त्यो सोध्नुहोस् न।
यो दृश्य जुन अवस्था सृजना भएको छ।
यो प्रेसमाथिको ठुलो, यो नेपाली प्रेसमाथिको ठुलो आतङ्क हो। नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु। किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर भएको छ। कुनै मान्य अधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु। Thank you very much. तपाईँहरूको सहयोगको लागि।
देख्न सक्छौँ। देख्न सक्छौँ सिरोहिया प्रहरी वृत्त सिंहदरबारमा लगिँदै रेन्ज रोभर साथै पछाडिबाट प्रहरीको स्पटिङ लोकतन्त्र कायम।
कङ्ग्रेसका नेता भने भन्नुभयो, आज हामीले सदन सरकार अलिकता तानाशाही प्रवृत्तिमा गयो। सदन मार्शल ला चलाउने, सबै प्रतिपक्ष उठ्दा उठ्दै जबरजस्ती सभामुख र सरकार मिलेर विधेयकहरूका बारेमा बोल्ने, त्यसमा पनि राजनीतिक विधेयक, दल सम्बन्धी दल फुटाउने विधेयक ल्याउने जस्ता काम गर्दै थियो। यो चाहिँ अलि तानाशाही बाटोमा गयो भन्ने हामीलाई लागिरहेको बेला कान्तिपुर मिडियाले समाचार लेखेका भरमा कान्तिपुर मिडियाको प्रबन्ध निर्देशकमाथि पक्राउ पुर्जी जारी गरौँ भन्ने समाचार हामीले थाहा पायौँ। त्यो के रहेछ भनेर हामी आएका छौँ। केही पुलिसहरू यहाँ भएको हामीले थाहा पायौँ, पक्राउ पुर्जी जारी भएको छ भन्ने सुन्न आयौँ। प्रेस स्वतन्त्रताका लागि तपाईँहरू धेरै मिडियाकर्मी साथीहरू लड्नु भएको छ। कसैलाई पूर्वाग्रही दृष्टिकोणले मुद्दा चलाउने, समात्ने, थुन्ने, तर्साउने पद्धतिमा सरकार लागेको भन्ने घोर आपत्ति छ। कसैका दोहोरा नागरिकता हुँदा पनि, दोहोरो पासपोर्ट हुँदा पनि, तीन चारवटी श्रीमती हुँदा पनि छुटकारा पाउने, कसैलाई चाहिँ ट्याप्प समातेर थुनिहाल्नुपर्ने यो सरकारको यो प्रवृत्ति हो भने त्यति सही प्रवृत्ति हुँदैन भन्ने हामीलाई लागेको छ। र सत्य तथ्य के हो, कानुनी रूपमा कसैको बदमासी छ भने त्यसको बचाउ गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ, तर तर्साउने र थर्काउने किसिमले सरकार गएको हो भने यो घोर आपत्तिजनक क्रिया छ, यसको हामी विरुद्धमा छौँ।
उहाँमाथि पनि दोहोरो नागरिकता छ भन्ने कुरा सुन्नमा आएको छ नि त्यो।
त्यस्तो नागरिकता दोहोरो छ, कानुन सम्मत छैन भने त्यसको सजायको भागी उहाँहरूले नै हुनुपर्दछ। उहाँले अहिले हामीले कैलाश सिरोहियासँग पनि भेट्यौँ। म यो छानबिनलाई पूर्ण रूपमा सहयोग गर्छु, म दोषी छु भने त्यसको कारवाही भोग्न म तयार छु, तर मैले पहिला नागरिकता लिएको हुँ, म नेपाली नागरिक हुँ, यहीँको हुँ भनेर उहाँले भन्नुभएको छ। त्यस्तो छ भने हामी त्यतातिर जान चाहँदैनौँ। तर कसैलाई एउटा समाचार लेखेकै भरमा सहकारी ठगीको बारेमा ठगले ठगो भनेर लेखेका भरमा यो तर्साउने खेल हो भने यो आपत्तिजनक छ।
हस्, thank you.